कसैले फुललाई सोध्यो, के तिमीलाई कसैले टिप्दा दुःख लाग्दैन? फुलले जवाफ दियो, टिप्नेवाला मान्छे यति खुसी थियो कि मैले मेरो दुःख नै बिर्सिएँ। जति चोट दिनु छ देऊ, मलाई दुख्दैन, अह दुख्दैन। तिम्रो नजरमा म मान्छे कहाँ हुँ र, म त ढुङ्गाको मूर्ति पो त। आँखाहरू पोखरी होइनन् तर पनि भरिन्छन्, अनि मान्छेहरू मौसम होइनन् तर पनि बदलिन्छन्। साला जिन्दगीभर एउटै गल्ती गरिरहे, धुलो अनुहारमा थियो तर म ऐना पुछिरहे। मलाई हजारौँसँग उभिएर एक्लो हुनुभन्दा एक्लै हुनुको मजा बेग्लै लाग्छ। कथाको बारेमा शीर्षक हेरेर अड्कल गर्न नखोज, कहिलेकाहीँ शीर्षकको उल्टो पनि कथा हुन सक्छ। आजभोलि सम्बन्धमा विश्वासको कुनै ग्यारेन्टी छैन, त्यसैले त बिग्रिएपछि मानिसहरू त्यसलाई मर्मत गर्नुभन्दा मिल्काउन उचित ठान्छन्। जो मान्छे अरूको एकदम ख्याल राख्छ उसैलाई नै कसैले मतलब गरेको हुँदैन। पछुतो त तिमीलाई पनि एक दिन पक्कै हुनेछ, तर विडम्बना त्यो पल मैले तिमीलाई भुलिसकेको हुनेछु। हेर्नुहोस्, कुनै सम्बन्ध भाडाको कोठा जस्तै हुने रहेछन्, जति दिलमा सजाए पनि आफ्नो कहिले नहुने।